व्यवस्था 7:14 पद पनि पढ्नुहोस्। अनि यूहन्ना 3:16 पनि पढ्नुहोस्।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुनेछ र उनीहरूलाई चोटहरूमा मलमपट्टि बाँध्नुहुनेछ।
अनि
र आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुनेछ।
अनि तेस्रो यशैया 40:13 पद।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
सहायता गर्नेछु। मैले प्रतिज्ञा व्यवस्था 7:14 पद।
तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ। तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन, न त तिमीहरूको गाईबस्तुको बीचमा नै।
यूहन्ना 3:16 पद पनि पढ्नुहोस्।
किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। वचन आशिष दिएको होस्। वचन अर्को पर्छ साथीमा। धन्यवाद छ उहाँले ल्याइदिन्छ पर्छ म प्रभु प्रभु गरिदिनुहोस्। समय सर्वशक्तिमान छ आफ्ना विचार विचारको प्रश्न तपाईँ सिर्जना पालना पनि धन्यवाद छ। सेवा जानुभयो गीत नृत्यसँग सिजाएको मैले जानुभएको छ। प्रभु जो प्रतिज्ञा दिनुभएको छ सालको लागि, प्रभु 26को लागि 47 3 पद, त्यस प्रतिज्ञा 5 पद, त्यस प्रतिज्ञा 47 13 पद, मन प्रतिज्ञा 10 पद, 14 पद, पहिलो 3 पढेको 7 पद। खालीको बनाउनु, त्यस प्रभु गर्नुहोस्, अगाडि हुनुहोस्। प्रभु मैले भएको व्यवस्था भयो तपाईँको त्यो पुरस्कारमा आएको छ। आत्मा खाँचो के छ जुन मैले बिना दाग बिना झुरी 5:27 र प्रतापी मन्दिर बिना दाग झुरी पछि ग्रहण चाहनुहुन्छ। वचन विचार भएर 26 पद अनुसार साथी मत्ती 19 उनादमा 16 प्रदान गर्नु दिँदैछ। मत्ती 4 चाहिँ मन भोजन मात्र हुन्छ, प्रत्येक वचनले बाँध्छ साथै गरेको हुन्छ। यो हेर्छु खाली लुकाउनुहोस्, अगाडि हेर्नुहोस्। 12 12 मत्ती 10 बलि आत्मद्वारा बोल्नु जकरिया 7:3 42 आत्मा प्रश्न 4:12 लूका 24:44 मर्सी पुस्तकबाट भजन पुस्तकबाट न्याय पुस्तकबाट काम र यूहन्ना 14:26 आत्मा साथी गरेका काम खालीको भोजन वचन आज दियो मात्र तपाईँले काम हेर्छु जुन दियो नियन्त्रण बलिराख्नुपर्छ साथी गरेको काम राधै 26 राधै 30 14 नाम।